यतिखेर हाम्रो बिचमा श्रम संस्कृति पार्टीकै केन्द्रीय सदस्य अधिवक्ता लिजा राई हुनुहुन्छ। लिजाजी नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।
भोलि या पर्सि तपाईँहरूको केन्द्रीय अध्यक्ष हर्क साम्पाङजी चाहिँ दार्चुला जाँदै हुनुहुन्छ श्रमदान गर्नलाई।
हजुर,
तपाईँ जानुहुने कि जानुहुन्न? यहाँबाट जाउँ आज।
मलाई पनि दार्चुलामा गएर एकदमै धेरै काम गर्न मन छ होइन।
अँ
यसर्थ श्रद्धेय आदरणीय अध्यक्षज्यूको साथमा जान नपाएको भए तापनि केही समय पश्चात चाहिँ म एक महिना बसेर त्यहाँ श्रमदान गर्ने इच्छा छ होइन।
एक महिना बसेर
हजुर, त्यही भएको कारणले म जुनसुकै समयमा पनि बोलाएको खण्डमा म जानेछु, एकदमै तयार छु।
जान तयार हुनुहुन्छ। तपाईँहरूको अध्यक्ष हर्क साम्पाङज्यूलाई सामाजिक सञ्जालमा केही मानिसहरूले आमा चकारी गाली मात्रै गरेनन्, ज्यान मार्नेसम्मको धम्की पनि दिए होइन, विभिन्न घर जलाउँछुसम्मका कुराहरू आयो।
हजुर, एकदम एकदम एकदम।
हुन त यो कुरा पुरानो भइसक्यो।
हजुर
यद्यपि तपाईँको पेसाले चाहिँ तपाईँ कानुन व्यवसाय हुनुभएको भएर मैले यो तपाईँलाई सोध्दैछु।
हजुर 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 हजुर। न उहाँलाई हेर्ने भने कानुनले 2 वर्ष जेल होइन, 20,000 धरौटी, साथै यदि विद्युतीय माध्यमद्वारा प्रयोग गरेर गाली गलोज गरेको खण्डमा थप 1 वर्ष भनेको छ।
अनि यो
त्यसैले ती व्यक्तिले चाहिँ होइन कुनै पनि हालतमा म कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि ती व्यक्तिले चाहिँ सजाय पाउनै पर्छ, छुट छैन। कानुनमा अपराध गर्ने व्यक्तिलाई छुट हुँदैन र हुनु पनि हुँदैन।
किन यो मान्छेहरू यसरी तपाईँको अध्यक्ष वा माननीय हर्कराज साम्पाङजीलाई यसरी गाली गर्छन् हौ मान्छेहरूले?
त्यही म पनि प्रश्न आफूले आफूलाई सोधिरहन्छु होइन। आदरणीय अध्यक्षज्यूले देशकै लागि त सोच्नु भएको छ होइन, यहाँका नेपाली आम जनताहरूको होइन माग मुद्दाको लागि नै त लडिराख्नु भएको छ होइन। भनेपछि किन उहाँले गाली गर्नुहुन्छ? जब हर्क साम्पाङज्यू यो देशमा हुँदैन, यो युगमा हुँदैन नि होइन, उहाँहरू होइन युग छोडेर जब गइसक्नुहुन्छ नि त्यतिखेर बुझ्नुभयो भने के अर्थ लाग्यो? बुझेर के अर्थ लाग्यो? जब हाम्रो माझमा हजुर, जब हाम्रो माझमा एउटा देशभक्त राष्ट्रभक्त हर्क साम्पाङज्यू होइन, यी आम नेपाली नागरिक, हामी आम नेपाली नागरिकको लागि देशको लागि सोचिराख्नु भएको छ दिनरात होइन, खाना भोक प्यास होइन केही नभनिकन सोचिराख्नु भएको छ, मेरो देश मेरो देश बाँच्नुपर्छ भनेर सोचिराख्नु भएको छ भने त्यस्तो व्यक्तिलाई हामीले किन गर्ने, किन गर्ने?
रुनभन्दा विकल्पै छैन। आमा चकारी गाली किन गर्ने? अझ गाली पनि कसरी गरिएको छ?
उहाँ गाली गर्नुहुने आदरणीय जो होस् कोही होइन, उहाँलाई प्रश्न गर्न चाहन्छु, हर्क साम्पाङज्यू जस्तो देशभक्त राष्ट्रभक्त होइन आम नेपाली नागरिकको लागि सोचिदिने कोही हुनुहुन्छ भने देखाइदिनुहोस् न एकचोटि, उहाँसँग भेट्न मन छ।
त्यही त। त्यसपछि
हर्क साम्पाङज्यू जस्तो व्यक्ति कोही हुनुहुन्छ भने हामीलाई एकचोटि देखाइदिनुहोस् न, उहाँसँग हामी पनि भेट्न मन छ।
त्यतिखेर हर्क साम्पाङको काम नदेख्ने मान्छेलाई म त अन्धा भन्न चाहन्छु। एज अ पत्रकार मैले हर्क साम्पाङको पक्ष पोषण गरेको होइन, तर मैले हर्क साम्पाङको काम देखेको छु।
एकदम हजुर हजुर एकदम एकदम
धरानमा गएर मैले हेरेको छु। काम त निकै धेरै पो भएको छ त धरानमा त। धरानमा मात्रै होइन, नेपालमै अहिले त देशैभरि नै श्रमदाताहरूले हर्क साम्पाङद्वारा इन्सपायर भएर धेरै काम पो भएको छ त।
एकदमै एकदमै हजुर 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 एकदमै
अनि यस्तो मान्छेलाई आमा चकारी गाली गर्छन्। कस्तो समाज हामी बनाउन खोज्दैछौँ क्या अधिवक्ताज्यू?
हो। हाम्रो समाज होइन, त्यही त म भन्छु, यो समाजले हाम्रो भगवान्लाई होइन, हामीले पुजेका भगवान्लाई शुद्ध पनि होइन अपशब्द बोल्ने यो समाजमा होइन, यो देशभक्तको छोरो हर्क साम्पाङज्यूलाई गाली गर्न त के बाँकी राख्थ्यो र होइन। त्यसैले नेता र नेतृत्व दललाई गाली गर्नुभन्दा पनि होइन, उनीहरूसँग रिसाउनुभन्दा पनि अगाडि त म के भन्न चाहन्छु भने पहिले आम नेपाली नागरिक हामी आफैबाट परिवर्तन हुन सिकौँ। हामी आफू परिवर्तन छैनौँ भने अरू नेता र नेतृत्वलाई चाहिँ हामी गाली गरिबस्छौँ नि होइन। हाम्रो समाजमा हामी आफू, हामी नेपाली नै, हामी नागरिक नै परिवर्तन र सुध्रिन जरुरी छ।
मान्छेहरूले देश बेचिसक्यो होइन, खोला खाली बेचिसके।
हजुर
यतिखेर ती बेच्नेहरू लुट्नेहरू यतिखेर जेलको कस्टडीमा पनि छन्, केही खोजीको सूचीमा छन्। अहिले नै पनि अब नयाँ आएकैहरू पनि केही प्रश्नै प्रश्नले घेरेर राखेको अवस्था छ होइन।
हजुर हजुर हजुर
तर त्यो बिचमा एउटा शुद्ध निष्कलङ्क टरो बोल्ने तर छलछाम नगर्ने मान्छे भनेको हर्क साम्पाङ नै हो।
एकदम हजुर एकदमै
तर उनैलाई खेदिरहेका छन्।
एकदम।
ती गरिब मानसिकता भएका मान्छेहरूलाई गाली गर्न मन लाग्दैन तपाईँलाई?
हजुरले भन्नुभयो नि, मानसिकता नै त्यस्तो बोकेर हिँडेका व्यक्तित्वहरूलाई हामीले है रिसाएर गाली गरेर के हजुर
त्यो गरिबहरू क्या, तुच्छहरू, जसले चाहिँ जसको वास्तवमा उसले किन गाली गरिरहेको छ हर्क साम्पाङले त्यो पनि थाहा छैन क्या, होइन? किन यो यसरी हर्क साम्पाङको विरोध गरिरहेको छ त्यो पनि थाहा छैन,
हो एकदम
र उसले सपोर्ट गरेको मान्छेले के गरिरहेछ देशमा त्यो पनि उसलाई थाहा छैन, तर मनपरी भनिरहेछ।
थाहा छैन।
तपाईँ अधिवक्ता होइन, कानुनले हर्क साम्पाङले गरिरहेका सबै कार्यहरूलाई सम्मान त गरेको नै छ होइन?
हजुर हजुर एकदमै
अब यतिखेर अधिवक्ताको थ्रुबाट तपाईँले ती विरोध गर्नेहरूलाई सचेत गराउनु पर्यो भने के भन्नुहुन्छ? वा त्यो विभिन्न अघि नै हामीले मेन्सन गरेका हत्या गर्छु जलाउँछु टाइपका भन्ने मान्छेहरूलाई, हुन त त्यो मानसिक रोगी हुन्, त्यसको त उपचार केही पनि नहोला, यद्यपि के कानुनले उनीहरूलाई तिमी मानसिक रोगी हो भनेर छोडिदिन्छ?
हजुर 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 हो हजुर हजुर। कानुनले चाहिँ के भन्छ भने होइन, मार्नेसम्म धम्की दिने व्यक्ति, घरै जलाइदिन्छु भन्ने व्यक्ति होइन, त्यो फौजदारी मुद्दा अन्तर्गत पर्ने मुद्दा हो होइन। त्यस्ता व्यक्तिहरूलाई चाहिँ होइन कारबाही हुनैपर्छ। अपराध होइन, अपराध गर्न छुट छैन कानुनमा है। कानुनी पाटोबाट हेर्दै गर्दा त्यस्ता व्यक्तित्वहरूले सजाय पाउनै पर्छ होइन। यसै यदि छुट दियो भने भोलि पनि ती व्यक्तिहरूले फेरि अराजकता होइन ननिम्ताउन भन्न सकिँदैन नि। त्यसरी छुट चाहिँ कानुनमा उहाँहरूलाई छैन। कानुनी रूपले चाहिँ उहाँहरूले सजाय भोग्नुपर्छ भनेर हामी चाहिँ भन्छौँ एज अ नागरिक होइन, एउटा आम नेपाली नागरिक।
नागरिक होइन, तपाईँको पेसाले के भन्छ भन्ने सोध्दैछु क्या।
हजुर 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 हजुर
नागरिकले त भन्नसम्म भनिसकेको छ होइन नागरिकको थ्रुबाट, तर तपाईँको पेसाले के भन्छ भन्ने कुरा हो।
हो। पेसाको हिसाबबाटै मैले भने होइन, हाम्रो मुलुकी फौजदारी होइन संहिता 2074 होइन अनुसार चाहिँ त्यस्ता व्यक्तिलाई होइन 2 वर्ष जेल होइन र विद्युतीय माध्यमबाट गाली गलौज गरेको त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ फेरि थप 1 वर्ष भनेपछि ती व्यक्तिले 3 वर्षसम्म सजाय पाउनुपर्छ।
हजुर। सजाय पाउने।
किनभने सजाय हामीले आम माफी अर्थात् माफी दियो भने होइन, माफी दियो भने फेरि फेरि ती क्रियाकलापहरू नदोहोऱ्याइरहन नसक्ला भनेर हामी भन्न सक्दैनौँ। यसर्थ म कानुनको व्यवसायी, कानुनको विद्यार्थी अर्थात् कानुन व्यवसायी भएको नाताले चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ छुट हुनु हुँदैन, कारबाही हुनुपर्छ।
होसियार रहनुहोस्, तपाईँहरू सच्चिनुहोस्, आफूलाई सच्याउनुहोस्।
हजुर
तपाईँको पनि परिवार होला, आमा बुवा छोराछोरी होला।
एकदमै एकदमै एकदमै
तपाईँको आक्रोशले चाहिँ तपाईँको सिङ्गो परिवारलाई, तपाईँलाई त जलाउँछ नै, तपाईँको परिवारलाई पनि नजलाओस् भन्ने तपाईँको सन्देश रहन्छ।
हो नि। हजुर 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 एकदमै एकदमै
हिजो श्रमदान गरिरहेको मान्छे, फोहोर उठाइरहेको मान्छे, धुलाधाली उठाइरहेको मान्छे तपाईँहरू होइन?
हजुर हजुर हो
आज तपाईँलाई केन्द्रीय नेता भनिन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर
तपाईँहरूको पार्टी पाँचौँ ठुलो राष्ट्रिय शक्ति होइन?
एकदमै
कस्तो महसुस भइरहेछ? हिजो त्यो सूर्य विनायकको गणेश मन्दिर छेउमा फोहोर उठाइरहेको मान्छे तपाईँ होइन?
हजुर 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 हजुर
धुस्रे र फुस्रे हुँदै हिँडेको मान्छे आज तपाईँहरू सदनमा हुनुहुन्छ, कस्तो महसुस हुँदो रहेछ?
हजुर एकदम एकदम गर्वको विषय लाग्छ त्यो चाहिँ होइन। यति छोटो समय अवधिभित्रमा होइन हाम्रो पार्टी राष्ट्रिय पार्टी बनेको छ होइन, पाँचौँ दलको रूपमा चाहिँ उभिएको छ होइन। यो हेर्दै गर्दाखेरि त साँच्चै गर्व लाग्छ कि यो चाहिँ कसरी भयो त, कसरी सम्भव भयो त भन्दा गर्दाखेरि हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूको देशप्रतिको होइन माया, देशभक्त, इमान्दार होइन, स्पष्टवादी।
देशभक्ति, इमान्दारिता, एक किसिमले भन्ने भने देशप्रतिको उहाँको पागलपनले होइन त?
हजुर हो हजुर
कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम गर्व लाग्छ। छाती फुकाएर भन्न सक्छु कि म संसारको हरेक व्यक्तिसँग, समाजका हरेक मै हुँ भन्ने प्रतिष्ठित ती व्यक्तिहरूको अगाडि मैले गर्वका साथ छाती होइन पिटेर भन्न सक्छु कि म श्रद्धेय आदरणीय अध्यक्षज्यूको श्रम संस्कृति पार्टीको एउटा होइन अग्रसर हुँ भनेर म गर्वका साथ भन्न सक्छु यो कुरा।
केन्द्रीय श्रमदाता। तपाईँ समानुपातिक सांसदको लिस्टमा पनि हुनुहुन्थ्यो है, तपाईँ त हुनु भएन छ नि।
हजुर होइन, त्यो चाहिँ हुनैपर्छ भन्ने छैन नि। श्रद्धेय आदरणीय अध्यक्षज्यूले के भन्नुभएको छ, यदि पद र अवसरको खोजी नगर्नु होइन, हामी देश बनाउने हामी श्रमदाताहरू हो नि होइन।
यदि त्यो
अध्यक्षजीले के भन्नुभएको छ, यदि मेरो पद अध्यक्ष पद मैले दिन मिल्ने भए म त्यो पनि दिन्छु तपाईँहरूलाई भन्नुभएको छ भने हाम्रा अध्यक्षज्यूबाट एउटा चाहिँ उदाहरण त हामीले सिक्नुपर्छ नि होइन। सांसद बन्नु, समानुपातिक सांसद बन्नु मात्रै त सबैभन्दा ठुलो कुरा त होइन नि होइन। देश बनाउन आएको हामी
तर के के मान्छेहरूले त मलाई पद दिएन भनेर साह्रै गुनासो गरिरहेको थिए अरे, सामाजिक सञ्जालमा नै रोइलो गरेको देखियो होइन। केही केही त अहिले निष्क्रिय पनि छन् क्यारे तपाईँका समानुपातिक लिस्टमा रहेका तपाईँका नेताहरू होइन, अगुवा श्रमदाता भनिन्छ के अरे, किन के भन्नुहुन्छ उहाँहरूलाई जसले आफूलाई त्यसरी निष्क्रिय गर्नुभयो, मन दुखाउनु भयो होइन, म भन्दा योग्य अर्को पनि कोही थिएन तर अयोग्यलाई मेरो ठाउँ दियो भनेर गुनासो गर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन। जहाँसम्म लाग्छ हाम्रो समानुपातिक उम्मेदवार पर्नु भएको आदरणीय ज्यूहरू मन दुखाउनु भएको पनि छैन र निष्क्रिय पनि हुनुभएको अवस्था छैन।
हजुर।
केही समय अब शारीरिक अवस्थाले गर्दाखेरि अलिकति सक्रिय नभएको अवस्था होला होइन। हिजोको समयमा रात दिन खटिनु भएको व्यक्तित्वहरू पनि हो होइन।
हो।
र म चाहिँ हाम्रो आदरणीय हाम्रो चाहिँ ज्यूहरूसँग के भन्न चाहन्छु भने चाहिँ हामी पद र अवसरको खोजी गरेर पार्टीमा प्रवेश गरेको व्यक्ति होइनौँ होइन। हाम्रो त श्रद्धेय आदरणीय अध्यक्षज्यूको देशभक्तको सिद्धान्त र विचारलाई होइन पछ्याएर हामी उहाँलाई होइन हातेमालो गर्दै उहाँको साथमा देश बनाउने हिँडेको योद्धाहरू पो हो त, श्रमका योद्धाहरू हामीहरू।
त्यसकारण
त्यसैले पद र अवसरको खोजी नगर्दै राम्रो हुन्छ होला भनेर सबैसँग भन्न चाहन्छु म चाहिँ खास गरी।
यदि कसैले तपाईँको केन्द्रीय सदस्यको पद माग्यो भने दिन तयार हो तपाईँ?
हजुर, मेरै पद हुन्छ, आउनु सक्षम उहाँहरू हुनुहुन्छ भने होइन।
मभन्दा सक्षम हुनुहुन्छ भने
हजुर, मभन्दा सक्षम काम गर्ने त्यो होइन जुनुन भयो भने अवश्य पनि एकदमै एकदमै स्थापित गर्न सक्ने त्यो जुनुन छ भने आउनुहोस्।
जुनुन हुनु पर्यो। अर्को पथलाई, अर्को बादलाई चाहिँ अर्को पथ बनाउनु पर्यो, अर्को बादलाई स्थापित गर्नु पर्यो। अहिले तपाईँहरूले तपाईँहरूको माननीय ध्रुव राईज्यूलाई चाहिँ तपाईँहरूले सम्मान गरिरहनु भएको ठाउँमा यो भिडियो रेकर्ड गरिरहेछौँ क्या हामीहरूले।
हजुर हजुर
तपाईँ आफै पनि भोजपुरमा गएर भोट माग्नुभयो, तपाईँ कस्तो मलिलो हुनुहुँदो रहेछ है, तपाईँले मागेको भोटले त माननीय नै बनाइदिनु भयो नि, कस्तो लागिरहेछ?
हजुर। होइन, आफू जन्मेको घर होइन, पुर्खौली घर, त्यहाँ गएर चाहिँ नि सबैसँग चाहिँ नि हातेमेलो गर्दै घर दैलो गर्न पाउँदा एकदम गर्व लाग्छ होइन, गर्व लाग्यो।
साह्रै कष्टसँग तपाईँ हिँड्नु भएको थियो कि तपाईँको कथा मलाई थाहा छ, तपाईँ कसरी हिँड्नुभयो होइन, कसरी, किनकि एक्लै छोरी मान्छे काठमाडौँबाट ट्राभल गरेर नेपाल टुर गरेर आइसकेर फेरि भोजपुरमा गएर तपाईँलाई मैले धरानमा चस्स भेटेको थिएँ क्या, एक नजर मात्रै भेटेको थिएँ, त्यतिखेर तपाईँको हुलिया नै पुरै अर्कै जस्तो देखेको थिएँ मैले।
हजुर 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 हो हजुर
तपाईँ मेरो एउटा बेस्ट फ्रेन्ड पनि हो, असल साथी पनि हो, त्यस कारणले तपाईँको राम्रा नराम्रा मलाई थाहा छ होइन।
हजुर हो हो हजुर हजुर
त्यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ त्यतिखेर मैले देखाएको थिएँ, यस she is doing something भन्ने चाहिँ मलाई लागेको थियो त्यतिखेर के।
हजुर हजुर।
कस्तो लागिरहेछ अहिले भन्नुहोस् न।
अब हामी चाहिँ माटोलाई माया गर्ने माटो प्रेमीहरू हामीहरू होइन, भोजपुरमा गएर आफन्तहरूको बिचमा हाम्रो माटोलाई भोट दिनुहोस् है हजुर भनेर हामी उकाली ओह्राली पहाड होइन बेसी गर्दै हिँड्यौँ।
हजुर।
त्यो चाहिँ नि एकदमै परिणाम पनि राम्रो आयो नि होइन। त्यो समयको हुन्छ दुःखहरू त पक्कै पनि हुन्छ नि होइन, तर दुःखपछि सुखको क्षण पनि त आयो होइन।
यतिखेर सम्मान पाइएको छ होइन, यतिखेर एक खालको पार्टीलाई चाहिँ राष्ट्रिय पार्टी भनिदिँदै गर्दाखेरि 3 महिना भयो पार्टी सुरु गरेको होइन, 3 महिनामा चाहिँ राष्ट्रिय पार्टी हुँदै गर्दाखेरि कतै न कतै खुसी हुने ठाउँ त छँदैछ होइन त।
हजुर हजुर एकदमै हजुर हजुर एकदम एकदमै एकदमै
अर्को एउटा आरोप छ क्या तपाईँलाई, तपाईँ घमण्डी हुनुहुन्छ अरे हो,
हजुर। मलाई त घमण्डी छु जस्तो मलाई लाग्दैन होइन,
तपाईँले अरूले भनेको मान्नुहुन्न अरे नि, सुन्नुहुन्न अरे?
मान्छु पार्टीगत होइन सोचाइमा पार्टीको विषयमा यदि राम्रो होइन विषयवस्तु रहेछ भने त अवश्य पनि हामी मान्नुपर्छ। तर पार्टी विपरीत, पार्टीको हक विपरीत कसैले पनि अवसर र पदको कुरा गर्छ भने त्यो विषयसँग म सम्बन्धित हुन्न र मान्दिनँ पनि है। हाम्रो पार्टीसँग सम्बन्धित कुनै पनि विषयवस्तुहरू उठान गर्दै गर्दा हाम्रा आदरणीय मेरा साथीभाइहरूले त्यो पार्टीसँग, पार्टीको हितसँग सम्बन्धित हुनु पर्यो।
अध्यक्षले तपाईँलाई के भन्नुहुन्छ, तपाईँको अध्यक्ष, पार्टी अध्यक्षले?
हाम्रो श्रोते आदरणीय अध्यक्षज्यू सबैलाई माया गर्नुहुन्छ, सबैलाई उत्तिकै समान व्यवहार गर्नुहुन्छ है, राम्रै गर्नुहुन्छ, राम्रै भन्नुहुन्छ।
एकचोटि तपाईँको
मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ भन्नुहुन्छ।
मेरो आँखा अगाडि
वरिपरि चाहिँ होइन झुमिएर भेटघाट मात्र गर्ने होइन, होइन अदृश्यमा भए तापनि, अध्यक्षज्यूले नदेखे तापनि होइन, हामी श्रमदाताहरू ठाउँ ठाउँमा आफ्नो काम र आफ्नो कर्तव्यहरू पुरा गर्दैछौँ भने अध्यक्षज्यूले त्यहाँ निहालिराख्नुहुन्छ के, त्यो कामलाई निहालिराख्नु हुन्छ।
काम गर्नु पर्यो।
अगाडि पछाडि हिँडेका
जय जयकार गर्ने होला उहाँले मतलब गर्नु, र जसले जय जयकार
हुन्न हुन्न। स्वयं अध्यक्षज्यूले भन्नुभएको छ नि, भेटेर वरिपरि बसेर दिनदिनै भेटेर अर्थविहीन हुन्छ त्यो भेट होइन। सधैँ म तपाईँहरूलाई उत्तिकै समान माया गर्छु, उत्तिकै समान व्यवहार गर्छु होइन।
काम गरौँ।
आफूले गर्नुपर्ने फिल्डमा आफ्नो क्षेत्रमा गएर काम गर्नुहोस् न भनेर भन्नुहुन्छ।
एकचोटि तपाईँको अध्यक्षलाई कसैले गाली गर्दै गर्दाखेरि तपाईँ साह्रै रिसाउनु भएको थियो क्या, किन रिसाउनु भयो?
रिस उठ्छ किन यो देशको माटोले सदैव पश्चात एउटा चाहिँ देशभक्त होइन, निस्वार्थ इमान्दार एउटा छोरा पाएको छ नि त। अनि यस्तो इमान्दार छोरा कहीँ दाग लाग्ने ठाउँहरू छैन भने त्यस्तो दागै नलागेको व्यक्तिलाई कसैले गाली गर्छन् भने म त्यो सहन सक्दिनँ। म भन्छु बरु त्यो गाली गर्ने हाम्रा जो कोही होस् है, बरु मलाई आउनुहोस् गाली गर्नुहोस् है, मलाई गाला चाहिँ नि मलाई यता गालामा चाहिँ नि थप्पड हान्नुहुन्छ भने अर्को गाला थापिदिन्छु, तर हाम्रो श्रद्धेय आदरणीय अध्यक्षज्यूलाई गाली गर्नु पाइँदैन भनेर म भन्छु।
जे जे गर्नु छ भन्नुहोस्। पाइँदैन। किन त्यो त्यत्रो समर्पणता चाहिँ?
मैले अघि पनि यहाँलाई प्रश्न आएँ नि कि यस्तो युगले जन्माएको एउटा छोरो कहाँ पाउँछ हामीले? कहीँ पनि पाउँदैन।
हर्क साम्पाङ चाहिँ यो युगले जन्माएको छोरो भन्नुहुन्छ तपाईँ?
देशभक्त होइन इमान्दार यो छोरा कहाँ पाउँछ फेरि? न हिजो चाहिँ नि युगले पाएको थियो होइन, न भोलि नै पाउँछ। म यतिसम्म चाहिँ नि तपाईँको मिडियाबाट म यतिसम्म भन्न चाहन्छु होइन, भोलिको दिनमा चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई श्रम पिता भनेर युगले भोलिका भविष्यले चाहिँ इतिहासमा स्वर्ण अक्षरले लेखेर पढ्नेछन् क्या हाम्रो भावी पुस्ताहरू।
अध्यक्षलाई
हजुर, यो म ग्यारेन्टी दिएर भन्छु हो एकदमै।
है। श्रमदानका लागि तपाईँले अहिलेसम्म कति सहयोग गरिसक्नुभयो आर्थिक रूपमा?
मैले आर्थिक रूपमा चाहिँ सहयोग पक्कै पनि नगरेको अवस्थाहरू होला, तर भौतिक रूपमा चाहिँ मैले अहिलेसम्म, हजुर अहिलेसम्म गरिरहेको छु।
तपाईँ आफै खटिरहनु भएको छ। हिजो तपाईँहरू स्वयम्भूमा श्रमदान गर्नुभयो, कतिजना जस्तो सहभागी हुनुहुन्थ्यो?
हजुर, त्यहाँ त यहाँले पनि हेर्नुभयो होला, हजारौँजना हुनुहुन्थ्यो नि होइन र? ती लामा लामा लस्करहरू होइन देख्दै गर्दा कस्तो गर्वले छाती उयो फुल्छ के, मलाई त यस्तो खुसी लाग्छ कि उहाँ श्रद्धेय आदरणीय अध्यक्षज्यूलाई मन पराउने कति धेरै व्यक्तित्वहरू हुनुहुँदो रहेछ।
पाँचौँ हजार मान्छे। अध्यक्ष आफै पनि त्यहाँनिर श्रमदानमा हुनुहुन्थ्यो, तर उहाँलाई त भेट्नै सकिएन, पत्रकारहरूले पनि भेट्नै सकेन।
हजुर
म यसरी काम गर्नुहुने रहेछ है, ट ट ट ट ट पारेर हेरेको हेरे बनाइदिनु हो कि उहाँले त।
हजुर, एकदमै एकदमै
हामी पनि छक्क पऱ्यौँ, दङ्ग पऱ्यौँ, अध्यक्षले भेट्नै भेटेन, अध्यक्षलाई भेट्नै भेटेन मान्छेहरूले।
एकदमै नि, हजुर हजुर हो। त्यसैले त म भन्छु हरेक नेपालका आम नेपाली नागरिकहरूलाई अर्थात् संसारका हरेक व्यक्तित्वहरूलाई होइन, हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय आदरणीय हर्क साम्पाङज्यू को छ देखाइदिनुहोस् न।
आहा आहा आहा
सदनमा चाहिँ नि होइन, सदन सडकदेखि सदनसम्म उहाँलाई मन पराउने उहाँको क्रेज हेर्नुहोस् त, त्यहाँनिर कहिले हर्क साम्पाङज्यूले बोल्नुहुन्छ होला पर्खेर बसिराख्नु भएको हुन्छ क्या होइन।
आहा आहा आहा
अनि त्यस्तो व्यक्ति होइन, एउटा माननीय भएको व्यक्ति, एउटा चाहिँ राष्ट्रिय पार्टीको अध्यक्ष जस्तो व्यक्ति होइन, श्रमदानमा गएर अर्काले फ्याँकेका फोहोरहरू टिपिराख्नु भएको हुन्छ होइन।
सदनको कुरा आहा आहा
कुनै पार्टीका सभापतिहरू त्यस्तो हुनुहुन्छ, अध्यक्षज्यूहरू, कोही मान्यहरू त्यस्तो हुनुहुन्छ?
कोही पनि छैन, नो, कोही पनि भेटिएन।
ओ उदाहरण हो यो, इक्जाम्पल।
आहा
हरेक व्यक्तिहरूले चाहिँ हरेक व्यक्ति समान हो, आफ्नो देशको काम आफ्नो समाजको काम आफैले गर्नुपर्छ भनेर उहाँले चाहिँ उदाहरण देखाइदिनु भएको हो नि होइन र।
आहा आहा
त्यसैले हिजो चाहिँ यहाँहरूले भेट्न सक्नु भएन कि स्वयम्भूको डाँडाभित्रबाट छिर्नु भएको, फोहोर टिप्दै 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 होइन भित्र जङ्गलतिर हराउनु भयो।
एकछिनमा 4 टनभन्दा बढी फोहोर कलेक्सन गर्नुभएको छ होइन।
हजुर एकदमै एकदमै हो नि।
पछिबाट हामीले हेऱ्यौँ, म आफै पनि त्यहाँ सहभागी थिएँ र भिडियो रेकर्ड गर्ने मैले प्रयास गरेँ, तर मैले भेट्नै सकिनँ।
हजुर
म यसरी काम गर्नुहुने रहेछ होइन, भेट्नै सकिएन।
हजुर हजुर, प्रत्यक्ष यहाँले देख्नुभयो नि होइन, जङ्गलभित्र पस्नुभएको, कति छिटो काम गरेर चाहिँ अगाडि बढ्नुभयो नि होइन।
अलिकति फरक प्रसङ्गमा लान्छु ल तपाईँलाई।
हजुर
तपाईँको एक अनन्य मित्र सागर लम्साल, उहाँको एउटा साहित्यिक नाम बले होइन, उहाँ चाहिँ यतिखेर कुनै
हजुर
अमुक कलाकारलाई नै बलात्कार गरेको वा अब्युज गरेको भन्ने विषयमा चाहिँ उहाँलाई यतिखेर प्रहरीले चाहिँ गिरफ्तार गरेको छ।
हजुर हजुर हजुर
के भन्नुहुन्छ तपाईँ? तपाईँ त एउटा महिला पनि हो होइन? त्यो एकजना अहिलेसम्मको समाचार सुन्दै गर्दा चाहिँ ती कलाकारले चाहिँ सामाजिक सञ्जालमा लेखेको मात्रै हुन्, हल्ला मात्रै गरेको हुन् भन्ने छ, तर उजुरी चाहिँ अहिलेसम्म परेको छैन भनेर भन्छन्।
हजुर हजुर
फेरि पनि उहाँलाई सागर लम्सालजीलाई चाहिँ यतिखेर प्रहरीले कस्टडीमा राखेको छ। तपाईँ कानुन व्यवसायी पनि हो, एउटा महिला पनि, प्लस कलाकार पनि, क्या के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त?
हजुर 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 हजुर। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने होइन, कानुनले के भन्छ भने पहिले त उजुरी पर्नु पर्यो, जो पीडित व्यक्ति छ उहाँले गएर चाहिँ उजुरी हाल्नु पर्यो होइन। उजुरी हालिसके पछाडि कानुनी प्रोसेसहरू हुन्छन्, दुवै पक्षको कुराहरू सुनवाई हुन्छ होइन। एक पक्षको कुरा मात्रै सुनेर होइन त्यो फैसला कानुनी रूपले फैसला गर्दैन।
होइन, सामाजिक सञ्जालमा मात्रै उहाँले भन्नुभयो, अहिलेसम्म रिपोर्टिङ बारे त्यो उजुरी परेको छैन अरे भनेर चाहिँ भनिन्छ क्या।
हजुर हजुर
जस्तै विभिन्न न्युज पोर्टलहरूले त्यो लेखेको छ, रातो पार्टी सेतो पार्टीहरूले त्यो लेखेको अवस्था छ।
हजुर हजुर। सामाजिक सञ्जालमा मात्रै छरपष्ट भएको समाचारहरू हामीले सुन्नमा आयो, देख्नमा पनि आयो होइन। त्यो तथ्य सत्य के हो त्यो कुरा चाहिँ छानबिन हुनुपर्छ होइन। एउटा व्यक्तिलाई, कुनै पनि महिला होस् या पुरुष, एउटा व्यक्तिलाई यति ठुलो आरोप लगाइरहँदा त्यो पुष्टि त हुनु पर्यो नि, सत्य तथ्यको रूपमा चाहिँ पुष्टि हुनुपर्छ।
हो हो।
बिना पुष्टि बिना आधार कसैलाई पनि आरोप लगाइन्छ भने त्यो पनि त अपराध हो है।
हो हो।
कानुनले त्यो पनि अपराध भनेको छ। किन भन्नुहुन्छ भने आम नेपाली नागरिक भएको हैसियतले उसले समाजमा बाँच्नुपर्छ नि, यो समाजमा बाँच्नु पर्दैन र?
हो। होइन, बल हाम्रो त्यो बलेजीको त भर्खरै दुई महिनाको नानी होला सानो, एकदमै राम्रै श्रीमती हुनुहुन्छ, भर्खरै मात्र उहाँले विवाह गर्नुभएको, करिब 2 वर्ष अगाडि विवाह गर्नुभएको थियो होला जस्तो मलाई लाग्छ।
हजुर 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 हजुर। कानुनी आधारबाट होइन, म एउटा कानुनको विद्यार्थी अर्थात् कानुन व्यवसायी भएको नाताले गर्दाखेरि भावनात्मक कुरा हेर्दैन, तथ्यगत होइन आधारहरू चाहिँ पुष्टि गर्नुपर्छ।
भावनात्मक कुरा कानुनले भावनात्मक कुरा हेर्दैन।
जसले प्रश्न अर्को के भन्नुभयो भने एज अ महिला, एउटा महिलाको कुरा निकाल्नुभयो होइन।
हो हो।
महिला भएकै नाताले पनि म के भन्न चाहन्छु भने कसैले कसैलाई पनि आरोप लगाउन होइन, लगाउनुभन्दा त्यो साँच्चै आफूमा घटित भएको घटना हो या होइन है, साँच्चीकै घटना घटेकै रहेछ, आफूमाथि अपराध भएकै रहेछ भने पक्कै पनि ती व्यक्तिले चाहिँ कानुनी आधारहरूबाट चल्नु पर्यो।
हो।
होइन भने महिला भएकै आधारमा है सिम्पेथी पाइन्छ, अर्थात् कानुनले मलाई छुट दिन्छ, मेरो महिला भएको आधारले चाहिँ कानुनले मेरो महिलाकै मात्र कुरा सुन्छ भन्ने त्यो कुरा चाहिँ गलत हो होइन।
यदि महिलाले उनी पीडित गलत हो। तर आरोप फेरि हावा नचली चाहिँ पात हल्लिँदैन भन्छ। आरोप त त्यतिकै लगाउँदैन होला कुनै पनि एकजना रेपुटेड कलाकारलाई, रेपुटेड कलाकार नै हुन् ती जो बलात्कार गरियो भनेर उहाँले केसम्म भन्नुभएको छ भने मलाई बेडमा मेरो अङ्ग प्रत्यङ्ग चाहिँ गिद्धले सिनो लुटे चाहिँ लुछे चाहिँ लुछियो भनेर भन्नुभएको छ नि उहाँले।
हजुर हजुर हजुर। त्यो कुरा चाहिँ मैले पनि समाचारमा केही सुन्नमा आएको छ, मैले हेरेको छु, अध्ययन गरेको छु होइन। त्यही त पीडित हुनुहुन्छ भने उहाँलाई म के भन्न चाहन्छु भने गएर आफ्नो चाहिँ उजुरी दिनुहोस् होइन। तपाईँ साँच्चै तपाईँले त्यो हिंसा बेहोर्नु भएको छ, तपाईँ साँच्चै पीडित हुनुहुन्छ भने,
यदि तपाईँ पीडित हुनुहुन्छ भने हामी पनि तपाईँसँग छौँ।
हजुर पीडित हुनुहुन्छ भने हामी महिला भएको अर्थात् होइन नेपाली नागरिक भएको हैसियतले तपाईँलाई चाहिँ न्यायको लागि हामी पहल गर्छौँ होइन।
वा हो, जहाँ जति लड्न पर्ने हामी लड्न तयार छौँ भन्ने तपाईँको तर्क।
हजुर कानुनी रूपमा चाहिँ तपाईँको लागि पहल गर्छौँ, तर होइन अब त्यो है।
केही छ भने चाहिँ सच्चिनुहोस् भन्ने तपाईँको सल्लाह।
हजुर हजुर। ती आरोपहरू लगाउँदै गर्दाखेरि होइन अब होइन भने चाहिँ फेरि कानुनले तपाईँलाई पनि त छोड्दैन होइन। त्यसै कारणले गर्दा
यो नेपालमा नि अहिले यो बलात्कारका घटनाहरू धेरै घटिरहेका छन् क्या अधिवक्ताज्यू।
एकदमै एकदमै।
जस्तै इनिसा विककै कुरा गरौँ, सब अन्य एन्जेला वा एलिजा परियारकै कुरा गरौँ, या विभिन्न चाहिँ हत्या गरेर आफ्नो गर्लफ्रेन्डलाई आफ्नो श्रीमतीलाई मारेर फाल्ने मानिसहरू, यो दुनियाँ घटना यो मानसिक समस्या हो कि आपराधिक मानसिकता हो कि के कारणले यो हुने रहेछ?
हजुर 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 एकदम एकदम। मैले निहाल्दै गर्दाखेरि हाम्रो समाजमा यति धेरै घटनाहरू अपराधहरू किन हुन्छ त भन्दा पुरानो मानसिकतालाई हामीले त्याग्न सकेका छैनौँ समाजमा होइन। अनि एउटा छोराछोरीमा चाहिँ अलिकति भेदभाव हुन्छ नि, खुलेर हिँड्न नपाउने, खुलेर बोल्न नपाउने, यो समाज हो होइन। कसैले पनि केटा साथी वा केटी साथी अहिलेको समयमा हुन्छन्, सँगै हात होइन हात समातेर हिँड्न पाउने त अधिकार त सबैले होला होइन।
तर पनि कति लिमिटमा, कति सीमितमा होइन, साथीहरू बनाउने, हिँड्ने होइन, त्यो एउटा चाहिँ संस्कार हाम्रो शिक्षा चाहिँ विद्यालयदेखि नै ती शिक्षाहरू चाहिँ दिनुपर्छ होइन।
होला भन्ने त।
होइन, त्यो खुला खुला विचारहरू भयो भने होइन, शिक्षा ती विषयमा होइन शिक्षाहरू दियो भने अलिकति यो कुराहरू चाहिँ कन्ट्रोल हुन्छ जस्तो लाग्छ मलाई।
हर्क साम्पाङजीले सुरु गर्नुभएको।
फेरि यहाँले भन्नु होला, कतिजनाले भन्नु होला होइन, केटी मान्छे र केटा मान्छे होइन खुलेआम होइन खुला विचारले चाहिँ हिँड्नुपर्छ भनेर लिजा राईले भनौँ होइन, ऊ भनेपछि त केटाकेटी त जे पाए त्यही गरेर हिँड्दा पनि हुने रहेछ कस्तो भनेर भोलि कमेन्ट्स आउला होइन। मैले भन्न खोजेको होइन, स्कुल लेभलदेखि नै केटा र केटी होइन सोचाइले पनि हामी साथी हौँ, मित्र हौँ होइन, त्यस्तो खालको सोचाइहरू चाहिँ, त्यस्तो खालको शिक्षाहरू चाहिँ दिनुपर्छ होइन। यहाँ त के छ भने केटीहरू केटासँग होइन साथी बनाउनु हुँदैन, अर्थात् बोल्नु पनि हुँदैन होइन। त्यस्तो खालको चाहिँ नि एउटा परिधि, एउटा नियमले बाँधेको छ नि होइन। अनि केटाहरू पनि केटीहरूसँग बोल्नु हुँदैन, समाजले देख्यो भने हामीलाई लान्छना लगाउँछ भन्ने त्यस्तो किसिमको एउटा होइन मानसिकताले घेरेको छ नि त, एउटा नियम रेखा कोरिएको छ नि। यसै कारणले यी सङ्कुचित सोचहरूले नै अपराधको सृजना गर्छ क्या होइन। त्यसै कारणले गर्दाखेरि
हर्क साम्पाङजीले सुरु गर्नुभएको एउटा शिक्षा नीति छ नि, 3 दिन थ्योरी, 4 दिन चाहिँ प्र्याक्टिकल भनेर, त्यो सुरु गरियो भने यो तपाईँले भनेका कुराहरू चाहिँ सायद कम्ती भएर जाला कि होइन?
हजुर हजुर हजुर, किनभने त्यो मैले भने नि, त्यो प्र्याक्टिकली रूपमा चाहिँ नि हामी सबै विद्यार्थीहरूले जब प्र्याक्टिकल गर्दै गर्दाखेरि केटा होस् या केटी होस् एकै ठाउँमा बसेर चाहिँ कामहरू गरिराखेका हुन्छ।
लिङ्गको आधारमा फरक महसुस गर्ने अवस्था नबनाइदिए, तिमी केटी हो तिमी केटा हो भनेर चाहिँ, हुन त त्यो सत्य हो, तर त्यसैलाई अलिकति फरक दृष्टिकोणमा नलगाइदिएदेखि यो समस्याको समाधान हुन्छ भन्ने तपाईँको तर्क।
हजुर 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 हजुर, धेरै धेरै नै समस्याको समाधान हुन्छ। अर्थात् ती सोचहरू चाहिँ सङ्कुचित सोचहरू पक्कै पनि आउँदैन, किनभने प्र्याक्टिकली एकै ठाउँमा बसेर होइन पुरुष होस् या महिला, केटाकेटी सबै बसेर आफ्नो कामहरू प्र्याक्टिकल गरिराखेको हुन्छ नि, त्यो अवस्थामा चाहिँ
तर मान्छेले भन्छ पुरुष र महिला कहिले पनि एक हुन सक्दैन भन्नुहुन्छ,
होइन ती सोचाइहरू हाम्रो सङ्कुचित सोचाइहरू त्यो चाहिँ है।
सोचाइहरू परिवर्तन। हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
नमस्कार।